सुजन सरलाई डाँफे टेलिभिजनमा स्वागत छ।
नमस्ते, धन्यवाद यहाँलाई।
तीजको मौसममा तीजको बेला नाचोबरीलाई भनेर लिएर आउनु भएको छ, कस्तो छ यसको प्रतिक्रिया सुनौ न।
हजुर, जस ठिक छ। अहिले झन्डै 2 हप्ता अगाडि मात्र मैले बजार व्यवस्थापन गरेको थिएँ मल्लाजी म्युजिक प्रणालीबाट। जुन मल्लाजी म्युजिक प्रणाली मेरो आफ्नै हो, मेरो आफ्नै कम्पनी हो। झन्डै 1-1.5 वर्ष अगाडि चाहिँ मैले चाहिँ स्थापना गरेको थिएँ। जुन मल्लाजी म्युजिक प्रणालीबाटै मैले अहिले बजार व्यवस्थापन गरेको छु। फिडब्याक राम्रै छ जस।
यसको गीतको बारेमा होइन हामी छलफल गर्दै जाउँला।
हजुर
सुरुमा गीतको दुई टुक्का हजुरबाट सुन्न चाहन्छु।
हुन्छ। सम्पूर्ण डाँफे टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक वृन्दहरूमा मेरो हृदयदेखि सम्मानसँगै नमस्कार टक्राउन चाहन्छु। यो मिठो साङ्गीतिक काेशेली मैले तीज विशेष भनेर पहिलो गीत, यो मेरो पहिलो तीज विशेष गीत हो। यो बजार व्यवस्थापन गरेको छु, भर्खर मात्र बजारमा आएको छ। सबैले सुनेर पनि साथ दिनुहुनेछ, माया गरिदिनुहुनेछ। जुन गीतको तीजको बेला नाच बरीलाई यो मिठो साङ्गीतिक काेशेली तपाईँहरू समक्ष पस्कँदैछु। हे अघि पछि त आफ्नै छन् दुःख, चाडबाड आउँदा भेटभरिलाई, चाडबाड आउँदा भेटभरिलाई, वर्षौँमा भेट भए दिदी बहिनी, मनको प्यास मेटभरिलाई, मनको प्यास मेटभरिलाई। वर्षौँमा भेट भए दिदी बहिनी, मन पेट खोली हाँसभरिलाई, जति पिर मनमा भए नि दिदी तीजको बेला नाचभरिलाई, जति पिर मनमा भए नि दिदी तीजको बेला नाचभरि, तीजको बेला नाचभरिलाई। धन्यवाद।
गीत अपेक्षा चाहिँ कस्तो छ?
ठिक छ। अब यो गीतको अपेक्षा, यो मेरो पहिलो गीत भएको हुनाले पनि मैले अझसम्म तीजको गीत निकालेको थिइनँ। अरू लोकदोरीहरू निकाले पनि तीजको गीत चाहिँ भनेको मेरो लागि चाहिँ पहिलो गीत पनि हो। अब तीज विशेष भनेर मैले जुन लिएको छु, योभन्दा पहिला मैले कुनै पनि गीत गरेको थिइनँ तीजको। पहिलो गीत हो, तर पहिलो गीतमा पनि अलिकति समाज यो संस्कृति जगाउने खालको र जोगाउने खालको पनि, अनि विशेष गरेर तीज झल्कने खालको पनि मैले यो गीत चाहिँ बनाएको जस्तो लागिरहेको छ मलाई। त्यस्तै गरी जो दर्शक श्रोताहरूले पनि अति मन पराइदिनु भएको छ यो गीतलाई।
तीजको गीतमा सामान्यतया दुःख सुखका कुराहरू होइन माइती चेलीको बिचमा हुन्छ। ती शब्दहरूलाई सँगाल्न चाहिँ एउटा केटा मान्छेलाई, तपाईँ त शब्दकार पनि, कतिको गाह्रो भयो?
हजुर हो, यो खासमा विशेष गरेर मैले अरू गीत गाउँदाखेरि पनि मैले टिपिकल खालका गीतहरू, विशेष गरेर गाउँ समाजमा हुने कुराहरू, गाउँ समाजमा चल्ने शब्दहरू टपक्क टिपेर लिएर चाहिँ राख्छु विशेष गरेर मैले। अब योभन्दा पहिलाका लोकदोरी गीतहरूमा पनि मैले विशेष गरेर संस्कृति झल्कने खालका गीत, गाउँघरमा गुन्जने खालका गीतहरू नै मैले चाहिँ तपाईँको चाहिँ समावेश गरेर मैले गीतहरू बनाइरहेको अवस्था थियो। र अहिलेको गीत पनि तीज भनेको के हो त, विशेष गरेर अब हामी चाहिँ केही पहिलाका कुराहरू लिने हो भनेर तीज के हो त भनेर भन्ने कुरामा तीजमा विशेष गरेर महिलाहरूको चाड हो। महिलाहरूले पोख्ने दुःख सुख मनका वेदनाहरू जुन प्रस्फुटन गर्न नसक्ने अगाडि पछाडि तीजको बेलामा सासूलाई पनि सुनाउन पाइयो, ससुरालाई पनि सुनाउन पाइयो, आफ्नो बुढालाई पनि सुनाउन पाइयो, सबैलाई सुनाउन पाउने एउटा अधिकार तोकिएको थियो, अधिकार दिइएको थियो। त्यसैलाई चाहिँ प्रष्ट रूपमा चाहिँ तीजको बेलामा चाहिँ त्यो वेदना पोख्ने चाहिँ एउटा चाड हो। त्यो चाडमा अहिलेको परिवेशमा अलिकति चाहिँ तपाईँको केटाहरूको बढी चाहिँ हाबी भएको कारण अथवा तीजलाई एउटा तीज गीत भनेर पनि त्यसलाई चाहिँ अब अलिकति पश्चिमा उसमा चाहिँ ढालेर अब हाम्रो त्यत्रो नेपाली संस्कृति नेपाली तीजलाई चाहिँ ठ्याक्क उल्टो बनाएर चाहिँ गाइरहेको अवस्था चाहिँ छ। अब त्यसलाई पनि चुनौती दिँदै अहिले चाहिँ जुन यो मैले बनाएको गीतलाई प्रष्ट रूपमा दाजुभाइ, दिदीबहिनी, बाबुआमा, इष्टमित्र, गाउँघरका टोल छिमेकीहरू होइन सबै बसेर दुःख सुखको कुराहरू गरेको, दुःख सुखको गीतहरू गाएको चाहिँ मैले यो गीतमा बनाएको छु। त्यसैले पनि मैले के भन्न चाहन्छु भने यो तीज हो, तीज विशेष तीजै हुनुपर्छ।
यो गीतमा तपाईँलाई साथ चाहिँ कसले दिनुभएको छ?
अब यो गीतमा साथ चाहिँ भन्ने कुरामा पहिलो कुरा त म आफू धेरै मेहनत गरेँ यो गीतका लागि। जुन मेहनत गर्ने क्रममा पहिलो प्राथमिकता भनेको त मेरो घरबाटै हुने भयो। मेरो म्याडमले पनि अब मैले गीत बनाएँ भने पनि मेरो म्याडमलाई चाहिँ के छ त, कस्तो किसिमको होला त यो गीत भन्दाखेरि उहाँले चाहिँ यो गीत चाहिँ एकदम मिठो छ, अब समाजमा पाच्य गीत हुनुपर्छ, विशेष गरेर तीज झल्कने खालको गीत हुनुपर्छ, एकदम मिठो छ भन्नुभयो। एउटा कुरा उहाँलाई सम्झन चाहन्छु। अर्को कुरा, यो गीत बनाउँदै गर्दाखेरि अब डाइरेक्सनका कुराहरू हुन्छन्, भिडियो निर्माणका कुराहरू, तपाईँको
सबभन्दा सुरुवाततिरबाट गायिकाबाट सुरु गरौँ।
गायिकाको लागि मलाई सहयोग गर्नुभएको छ पूर्णकला विशीले। पूर्णकला विशीले एकदम न्याय दिनुभएको छ गायिकाको लागि। त्यस्तै गरी निर्देशनको लागि, भिडियो निर्माणको लागि म्याग्देली digital multiple company एउटा म्युजिक कम्पनी हो, जसको प्रोपराइटर चाहिँ प्रकाश बराइली हुनुहुन्छ। प्रकाश बराइली प्रोपराइटर पनि अनि उहाँ चाहिँ निर्देशक आफै गीतकार पनि हुनुहुन्छ। उहाँकै निर्देशनमा यो जुन भिडियो निर्माण भएको छ। त्यस्तै गरी स्टुडियोको कुरामा अडियो फाइनलको लागि सुरताल डिजिटल जो रमेश सेन्चुरी हुनुहुन्छ, उहाँको एरेन्जर छ, उहाँकै कम्पनी अथवा स्टुडियोबाट चाहिँ यो गीत चाहिँ मैले बजार व्यवस्थापन गरेको छु अथवा अडियो चाहिँ निर्माण त्यहाँ भएको छ। त्यस्तै गरी
यो गीतमा त भिडियो पनि सार्वजनिक भइसकेको छ है।
हजुर भिडियो सार्वजनिक भएको छ।
यो भिडियोमा चाहिँ कस्तो टिम छ त्यसको बारेमा पनि चर्चा गर्दैछु।
भिडियोको टिममा चाहिँ एकदम अहिले चाहिँ यो जुन नेपाली संस्कृतिलाई माया गर्दै गर्दा र नेपालको परिवेशमा अहिलेको जो चल्द बल्द अलिकति चल्तीमा आएका कलाकारहरू नै हुनुहुन्छ। निर्मल छेत्री जो अहिले चाहिँ तिजकै गीतमा पनि 30-35वटा गीत खेलिसक्नु भएको छ। त्यस्तै गरी रिना थापा मगर पनि हुनुहुन्छ। उहाँ दुईजनाको चाहिँ अब केटाकेटी हिरो हिरोइन चाहिँ यो गीतमा चाहिँ उहाँ दुईजना हुनुहुन्छ।
उहाँहरू त अहिले व्यस्त हुनुहुन्थ्यो होला, कसरी मिलाउनु भयो उहाँहरूको टाइम?
हजुर, उहाँहरू एकदम व्यस्त। उहाँहरू जुन मैले शनिबार तपाईँको सुटिङ गरेको थिएँ, शनिबार रत्नपार्कमा गर्दै गर्दाखेरि उहाँहरू पोखरातिर हुनुहुन्थ्यो, पोखरामा एकदम व्यस्त हुनुहुन्थ्यो। मैले धेरै पहिला झन्डै 2 हप्ता अगाडि नै मलाई टाइम दिनु पऱ्यो, टाइम दिनु पऱ्यो भनिरहेको थिएँ, तर उहाँहरूलाई त्यति टाइम चाहिँ थिएन। उहाँहरूको टाइम मिलाएर मैले सुटिङ चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गरेको थिएँ सुटिङका लागि।
यो टिममा जस्तो हाम्रो मल्लाजी होइन म्युजिक प्राली हुनुहुन्छ, उहाँको चाहिँ
हजुर, यो मल्लाजी म्युजिक प्राली यो मेरो आफ्नै कम्पनी हो, तर दृश्य निर्माणको लागि म्याग्देली मल्टिपल डिजिटल कम्पनीलाई मैले चाहिँ सबै कुरा सुम्पेको थिएँ काम गर्नको लागि। चाहिँ उहाँ प्रकाश बराइली जो निर्देशक पनि हुनुहुन्छ, उहाँलाई नै सम्पूर्ण कुराहरू जिम्मा दिएको थिएँ। उहाँले नै धेरै सहयोग गर्नुभएको छ यसको लागि।
गायक एउटा जस्तो लय हजुरको होइन, अनि जस्तो सङ्गीतकारको रूपमा चिनिन्छ, सङ्गीतकारलाई शब्द निर्माण गर्न र त्यो शब्दलाई कसरी गाउने भन्ने दुवै कला चाहिँ थाहा हुन्छ भन्छन्, हजुरको अवस्थामा चाहिँ कस्तो छ?
हजुर, यो अब के हुन्छ भने तपाईँको सङ्गीतकारलाई एउटा गीत बनाउने मान्छेलाई कसरी गाउँदाखेरि राम्रो हुन्छ, कसरी गाउँदाखेरि मिठास हुन्छ भन्ने कुरो त सङ्गीतकारलाई जतिको त बाहिर गाउने मान्छेलाई धेरै चाहिँ गाह्रै हुन्छ। जस्तै कसैले बनाएको गीत मैले गएर गाउँदै गर्दाखेरि अलिकति समस्या चाहिँ हुन्छ, तर मैले आफै चाहिँ तपाईँको चाहिँ बनाएको गीतहरू, आफै संयोजन गरेको गीतहरू, आफै सङ्गीत गरेको गीतहरूलाई गाउनलाई यसरी गाउँदाखेरि मलाई चाहिँ यो गीत चाहिँ यसरी गाउँदाखेरि मिठो हुन्छ भन्ने कुरा चाहिँ आफूलाई चाहिँ त्यो हृदयदेखि नै आउँछ। त्यसका लागि चाहिँ आफ्नो गीत आफैलाई गाउन चाहिँ त्यति असहज चाहिँ हुँदैन।
जस्तो सङ्गीतकार शब्द होइन दुवै तपाईँको छ, अनि गीत गाउँदाखेरि मैले मेरो शब्दलाई यत्तिको न्याय गरेको छु भन्ने हुन्छ नि, यस्तो पर्सेन्टेज गर्नु पर्दाखेरि कति गरे जस्तो लाग्छ?
होइन, ठिक छ। अब अहिले मैले जुन यो तिजको विशेष गीतमा त्योभन्दा पहिला पनि मैले गाउँदै गर्दाखेरि पनि एउटा चाहिँ कोठामा बसेर, एउटा घरमा बसेर मेहनत गरिरहेको हुन्छ। आफूले बनाएको गीतमा अलिकति चाहिँ बढी मेहनत पनि हुन्छ, त्यो स्वतःस्फूर्त रूपले आउने चिजलाई अब त्यसलाई चाहिँ तपाईँको स्वतःस्फूर्त आउने चिजलाई स्वतः रूपमा गाउँदाखेरि पनि त्यत्तिकै चाहिँ न्यायपूर्ण चाहिँ हुन्छ। यस मैले गाउँदाखेरि न्यायपूर्ण छ जस्तो लागिरहेको छ। शब्द पनि त्यत्तिकै मिठास छन्। अब त्यो मैले मिठास भन्नुभन्दा पनि दर्शकहरूले चाहिँ धेरै मन पराइदिनु भएको छ। कति मिठो शब्द, कति मिठो लय, नाच्न पनि मिल्ने, तपाईँको चाहिँ उठेर ताली पनि बजाउन मिल्ने होइन, बुढापाकालाई पनि नाच्न मिल्ने सोलो बिटको गीत छ। त्यस पछाडि चाहिँ फास्टमा अलिकति फास्ट नाच्न सक्ने मान्छेहरूलाई पनि मेल खाने खालको गीत छ।
यो म्युजिक भिडियो बनाउँदै गर्दाखेरि यसमा छायाङ्कन वीरेन्द्र भाट विपिन भाइ उहाँ पनि हुनुहुँदो रहेछ, उहाँको बारेमा पनि दुई शब्द जान्छ।
हजुर, वीरेन्द्र भाट जो झन्डै 5-7 वर्ष अगाडिबाट उहाँसँग मैले सहकार्य गरेँ। मैले दसैँको 2069 सालमा मैले दसैँ विशेष एउटा गीत लेखेको थिएँ, आखिरमा मरी लानु के छ र जिन्दगीमा भन्ने गीत। अब त्यो गीत पनि उहाँले छायाङ्कन गर्नुभएको थियो। त्यो जुन मैले गोदावरीमा मेरै आफ्नै घरमा चाहिँ सुटिङ गरेको थिएँ। अब त्यतिखेर सुटिङ गर्दाखेरि उहाँले बडा मिठो चाहिँ तपाईँको चाहिँ एडिट भन्छ, एडिट बडा मिठो गर्नुभएको थियो, सम्पादन पनि बडा मिठो गर्नुभएको थियो। अब उहाँको चाहिँ वर्ल्ड कभर मिडिया छ, वर्ल्ड कभर मिडियाको सञ्चालक पनि हुनुहुन्छ उहाँ। एकदम उहाँले चाहिँ न्यायपूर्ण तरिकाले चाहिँ अहिलेको गीतलाई पनि एकदम सम्पादन पनि एकदम राम्रो तरिकाले गरिदिनु भएको छ, छायाङ्कन पनि त्यति नै राम्रो गर्नुभएको छ। उहाँलाई पनि म सम्झन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु उहाँलाई।
तपाईँको गीतहरू होइन, यो पहिलो गीत हो तीजको गीत, तर योभन्दा पहिला थुप्रै गीतहरू बजारमा आइसकेका छन् होइन।
हजुर हजुर,
ती गीतहरूमध्ये तपाईँलाई एकदम मन छोएको गीतको दुई टुक्का मैले गाउन अनुरोध गरेँ।
हुन्छ, धन्यवाद टक्राउन चाहन्छु। म पहिलो गीत सबभन्दा म जुन 2061 सालमा झन्डै 60 सालमै भनौँ, 60-61 सालमा म काठमाडौँ आइसकेपछि यो सङ्गीत पढ्छु नै भनेर म आएँ। आइसकेपछि पहिलो एल्बम चाहिँ झन्डै 62 सालमा मैले निकालेको थिएँ। जुन त्यो गीत त्यो बेलाको एकदम चर्चित गीत पनि हो, अब धेरैले मन पराइदिनु भएको पनि हो, मायाप्रतिको गीत पनि हो। त्यसैले पनि त्यो गीत चाहिँ जहाँ पुग्दाखेरि पनि अझैसम्म यो हृदयमा चाहिँ छुने गीत चाहिँ त्यो छ। एकचोटि मैले दर्शकहरू समक्ष यो मिठो साङ्गीतिक कसैले पस्कने क्रममा छु। हे मन त्यसै नबनाऊ झिनो, तिम्रै मात्र बाहुमा खिनो बोलाइ पासो भो, मेरो माया त अर्कै नासो भो, शत्रु बैरीलाई झनै हाँसो भो। नबनाऊ झिनो तिम्रै मात्र बाहुमा खिनो बोलाइ पासो भो, मेरो माया त अर्कै नासो भो, शत्रु बैरीलाई झनै हाँसो भो। यो गीत गाउँदै गर्दा मैले सम्झन चाहन्छु मेरो आदरणीय अङ्कल चन्द्रप्रकाश बराइली हुनुहुन्छ, जो न्यू धौलागिरी ज्वेलर्स म्याग्दी बेनीमा चाहिँ अहिले पसल चाहिँ सञ्चालन गरेर बस्नु भएको छ। उहाँको माया, उहाँको सद्भाव, उहाँकै लगानी, सुजन तिमीले यति मिठो गीत गाउने मान्छे काठमाडौँमा बसिरहेका छौ, तिमी शब्दमा पनि तिमी त्यत्तिकै शब्द राम्रो मिठो लेख्छौ, लय पनि बनाउँछौ, अर्को कुरो स्वर पनि मिठो छ, तिमीले यो गीत चाहिँ गर्नुपर्छ भन्ने उहाँको जुन चाहिँ योगदान भन्छु मैले, उहाँको योगदान, उहाँको माया, उहाँको सद्भावले गर्दाखेरि मैले पहिलो एल्बम चाहिँ मैले चाहिँ बजार व्यवस्थापन गरेको थिएँ। त्यो एल्बमदेखि अहिलेका धेरै थुप्रै झन्डै मैले 2 दर्जन जति मैले गीत गाइसकेँ। दुई दर्जन जति गीत गाउँदै गर्दाखेरि पनि अझैसम्म म त्यतैतिर फर्कन मन लाग्छ। एकदम मिठास मायाप्रतिका गीतहरू, त्यसैले पनि त्यो गीत चाहिँ निकै चर्चामा थियो त्यति बेला, सबैले माया गरिदिनु भएको छ। त्यसका लागि पनि म मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु मेरो अङ्कल, आदरणीय अङ्कल चन्द्रप्रकाश बराइलीलाई।
बजारमा एउटा हल्ला छ, तपाईँको गीत चाहिँ हिट, मान्छे चाहिँ फ्लप भनेर।
हजुर, हो यो एकदम अब यो यस्तो हुँदो रहेछ। अब सबभन्दा के हो भने अब गीतहरू चाहिँ अब मैले धेरै गाएको पनि छु, धेरै लेख्या पनि छु, तर हिट हुनको लागि एउटा च्यानल हुनुपर्दो रहेछ। अब मिडियाहरू पनि त्यत्तिकै चाहिँ तपाईँको चाहिँ मिडियाको पनि एउटा चाहिँ ख्याल गर्नुपर्ने हुँदो रहेछ कलाकारहरूले। अब देशको परिवेशमा त के भने स्वाट्टै एकैचोटि चाहिँ रातारात हिट हुने खालका गीत हुनुपर्दो रहेछ। अर्को कुरा के भने त्यस्तै खालको गीत अब कतिपय तपाईँको चाहिँ राम्रा गीत पनि नचलिरहेका हुन्छन्, नराम्रा गीत पनि चलिरहेका हुन्छन्। अब समयले कस्तो मागेको छ त्यही अनुसार चाहिँ चल्नु पर्दो रहेछ मान्छे। तर म के हो भने एउटा चाहिँ गाउँ समाजमा हुर्केको मान्छे, गाउँबाट चाहिँ जन्मेर काठमाडौँमा आएर सङ्घर्ष गरेको मान्छे, तर दिन मलाई के मन लाग्छ भने गाउँ समाजकै एउटा चाहिँ कुना कन्दराका गीतहरू, दुःख सुखका गीतहरू, मायापूर्तिका गीतहरू, एउटा चाहिँ अलिकति चाहिँ समाजलाई चाहिँ राम्रो प्रभाव परोस् भन्ने खालका गीतहरू बनाउनु पर्छ भन्ने कुरो मेरो मानसिकता। त्यसैले मैले बनाएँ, त्यसैले पनि हुनसक्छ गीत हिट हुनसक्छ, मान्छे फलप हुनसक्छ।
हाम्रो आदरणीय अग्रज दाजुहरूले पनि भन्नुहुन्छ होइन, सबै हिट गीतहरू होइन राम्रा हुँदैनन् र सबै राम्रा गीतहरू हिट हुँदैनन् भन्छन्।
अब जस्तो यसमा पनि होला होइन, त्यो कुरा पनि संलग्न हुन्छ होला। हामी अन्तिमतिर छौँ, यो तिजको माहौल हो होइन, यो देशमा बस्ने देश विदेशमा बस्ने सम्पूर्ण चेली छोरी बहिनीहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
हुन्छ, सबैलाई फेरि पनि म नमस्कार टक्राउन चाहन्छु। म लोक तथा दोहोरी गायक सुजन बराइली, जो अहिलेको 2075 को तीज आउँदैछ, तीजको विशेष मैले हजुरहरू समक्ष यी अन्तर्वार्ता पनि दिँदैछु। सम्पूर्णलाई हरितालिका तीजको मङ्गलमय शुभकामना। तीज हो, हामीले यो तीजलाई नेपाली संस्कृति तीज के हो भन्ने कुरा चाहिँ बुझ्नको लागि पनि मैले अनुरोध गर्दछु र जहाँ रहे पनि देश तथा विदेशमा जहाँ रहे पनि हामी नेपाली सङ्गीतलाई माया गरौँ, नेपाली लोक दोहोरी लोकगीतलाई हामीले सधैँभरि सम्मान गरौँ। र यो जुन आउँदै गरेको तीज, यो भर्खरै मात्र मैले बजारमा चाहिँ विशेष तीज विशेष लिएको छु। यो गीत दिदी बहिनी दाई भाइ इष्टमित्र सबै बसेर चाहिँ सुन्न सक्ने, हेर्न सक्ने त्यस्ता खालका चाहिँ भिडियो चाहिँ मैले बनाएको छु। त्यस्ता खालका मिठा शब्दहरू छन्। यो गीतलाई हजुरहरूले माया गरिदिनु हुनेछ र सेयर कमेन्ट पनि गरिदिनु हुनेछ। मल्लाजी म्युजिक प्रणालीबाट चाहिँ मैले बजार व्यवस्थापन गरेको छु र मल्लाजी युट्युब च्यानलबाट मैले बजार व्यवस्थापन गरेको छु। मल्लाजी म्युजिक च्यानललाई सब्सक्राइब सँगै सेयर पनि गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वासका साथ सम्पूर्ण मेरा गीतहरू, सालैजो गीतहरू पनि मैले गाएको छु, मायाप्रतिका गीतहरू पनि गाएको छु, समाजमा परिवर्तन ल्याउने खालका गीतहरू पनि गाएको छु, बाबा विश्वकर्मा, विश्वकर्मा भगवान त्यस्ता खालका गीतहरू पनि मैले लिएको छु। सम्पूर्ण गीतहरू हजुरले युट्युबमा पनि हेर्न सक्नुहुनेछ भन्दै हजुरहरूलाई सबैले नमस्कारसँगै हरितालिका तीज 2075 को सबैलाई शुभकामना टक्राउन चाहन्छु। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत।